के साह्रो गर्मी भएको, आम्मामा के साह्रो गर्मी भएको। गर्मीमा शीतल हुने कविता सुनाइदेऊ त भाइ ल अब।
दाइले भनेपछि नसुनाउने त कुरै भएन। ल दाइ सुनौ अब कविता गर्मी। उफ गर्मी, उफ गर्मी, हत्तेरिका कस्तो गर्मी। लुगा खोलेर बसौँ देखिन्छ भन्ने डर, लाज छोप्नै पर्यो नत्र अर्काले हेर्छन् भन्ने डर। हामीलाई त्यस्तो लाग्दो रहेछ, लाग्दैन रहेछ यी सुरिलो स्वरहरूलाई। लुगाको साइज बढाउँछन् कि भनो झन् पो घटाउँछन्, राम्री भन्दा रमाउँछन्, कसैले घुरेर हेऱ्यो भने खबर गरिदिउँ भन्छन्। देखाएपछि हेर्न पाउनु हाम्रो धर्म हो, अलिअलि तारिफ गरे जस्तो गरिदिनु हाम्रो कर्म हो। झुकिएर झ्याप्प बाटोमा निस्कियो, लाग्छ गर्मी बढेकै रहेछ। लुगा लगाएको कि ढाकिया मात्र हो, कसैलाई केही भन्या छैन है, जसले गर्या हो उसैलाई भन्या हो। उफ गर्मी, उफ गर्मी, हत्तेरिका कस्तो गर्मी। लामो खुट्टा हुनेदेखि खुट्टा नहुने सलबलाउँछन्, मान्छेलाई टोक्छन्, आफ्नो जीवन चलाउँछन्। साँच्चै यो गर्मी कसैको लागि भोज भो, कसैको लागि मोज भो, तर देखाउने बाना हाम्रा दिदीबहिनीलाई पो। म त अचेल सज्जन भइदिन्छु, देखाए भने मुन्टो बटार दिन्छु, हेरिदियो भने त्यत्तिकै हुँदो रहेछ, मुन्टो बटारिदियो भने लुगाको साइज झन् घट्दो रहेछ। झन् घट्न थालेपछि जबरजस्ती भए पनि हेरिदिने गरेका छु, अलिकति भए पनि मन बुझाइदिने गरेका छु। त्यस्तो देखाएपछि हामीलाई नि यस्तै हुन्छ। उफ गर्मी, उफ गर्मी, हत्तेरिका कस्तो गर्मी। सभ्य भएर हिँड भन्दा जमाना मोडर्न भो रे, बोल्नेको पिठो होइन देखाउनेको पो बिक्छ रे। गर्मीले गरम बढाएको हो कि गरमले गर्मी बढाएको हो, वातावरण मन्त्रालय पनि अनभिज्ञ छ रे। बलात्कार बढो लुगाको कारणले भनेर नभन्नु होला, जवाफ तरबार जस्तै धारिलो पाउनु होला। बलात्कार लुगाले होइन सोचाइमा भर पर्छ रे, तर खोइ भन्या सोचाइ र लुगाको डाइरेक्टली रिलेसन छ भनेर कि अब सबै दोष गर्मीलाई थुपार्नु पर्यो, नत्र आफै राख्नु पर्यो। यसरी पाइँदैन जबरजस्ती आरोप हामीलाई थुपार्नलाई। उफ गर्मी, उफ गर्मी, हत्तेरिका कस्तो गर्मी।
कविताले शीतल चाहिँ भएन भाइ, तर राम्रो रहेछ। एकचोटि सुनौला, अहिले जाउँ है त ल।